दर्शकवृन्द नमस्कार, रैकवार युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म हेमा भट्ट। आज हामी कृष्णपुर नगरपालिका वडा नम्बर 2 बङ्क प्रगति टोलमा मृगौला पीडितको घरमा आइपुगेका छौँ र उहाँ अहिले लामो समयदेखि पीडित हुनुहुन्छ। हाम्रो छिमेकी राष्ट्र भारतदेखि भर्खरै उपचार गरेर आफ्नो धन सम्पत्ति सिद्ध्याएर भर्खर घर पुग्नु भएको छ र आज हामी पीडितसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र प्रत्यक्ष लाइभ देखाउँ।
मैले पुरा धन सम्पत्ति बेचेर मैले पुरा सिद्ध्याइसकेँ। के गर्ने, मैले कसरी गर्ने? साना बच्चा छन्, श्रीमान मेरो दुइटै मृगौला फेल भएर हस्पिटल गर्ला छु। मैले कसरी गर्ने? पुरा धन सम्पत्ति बेचेर मैले सिद्ध्याइसकेँ। दिदीबहिनी दाजुभाइ मलाई हुन्छ भने सबै दाजुभाइले मलाई सहयोग गरिदिनु होला। के गर्ने, मैले सब धन सम्पत्ति बेचेर खितिसकेँ। मैले बेङ्गलोर गएर पनि इलाज गरेँ, यहाँ पनि ल्याएर इलाज गर्दैछु, गर्न सकिन्न। अब मैले पुरा घर बेचेँ, सुना चाँदी बेचेँ, जमिन बेचेँ, केही पनि मेरो रहेन। अब मैले कसरी गर्ने? दाजुभाइ दिदीबहिनी मलाई सबै दाजुभाइ दिदीबहिनी लागेर मलाई सहयोग गर्ने। घर हो मेरो, हेरिदिनु होला दाजुभाइ दिदीबहिनी, हेर्नु होला तपाईँले, केही पनि छैन मेरो घर, केही भाँडा बर्तन पनि केही पनि छैन। हेरिदिनु होला दाजुभाइ दिदीबहिनी, के गरौँ म, कसरी गरौँ? श्रीमानको यस्तो अवस्था भइहाल्यो, मैले के गर्ने हो? साना बच्चा छन् मेरा, इन्डिया छोडेर आएको छु मैले। अहिले मैले कसरी गर्ने होला? दाजुभाइ दिदीबहिनी सबैले हेरिदिनु होला। जहाँ पनि भए पनि सबै दाजुभाइ दिदीबहिनी मलाई मेरो हेल्प गरिदिनु।
हजुरको शुभ नाम?
लीलादेवी लोहार।
हामी अहिले धनजित लुहार मृगौला पीडितको आफन्त दिदीसँग पनि थोरै कुराकानी गरौँ।
मेरो के छ सर, के छैन। दिदी बहिनी दाइ भाइ आमा बुवा कसैले सहयोग गरेबाट मेरो भाइको केही छैन, रहनलाई घर छैन, सानो सानो बहुत छन्, केही छैन। जग्गा जमिन सब बेचबाट सकिया हो। मेरो गला पीडित छ, ढकनाबाट टोपा सम्भव होला त्यसो भयो, केही छैन, रहना घर नाच्नु के कोही हेर्दै मान्छे थिएन, केही छैन। भैया नानो बडो कसैले भाइहरूले सबले अब अलग अलग भइसक्यो, उनीहरूले तसो समस्या गद्दो नानो बडो के गरिसक्यो। अब कोही हेर्दै बेला नाइ छैन, अस्पताल जाने टिकट भाडा मिल्दैन, उसलाई कसले हेरिदियो कसले के गरिदियो। मेरो ल तसो समस्या छ। एक अब त्यो घरले मात्र हो, अब किनैबाट खाने रहने ठाउँ मात्र छ सबलाई, तसो हो, केही छैन। नानो भन्छन्, त्यो पौरानी पनि हातको अपाङ्ग छ, तैलाई पनि बिमारी भयोभरको खर्च पर्च पहिले त्यहीलाई लगायो। उसले 15-20 लाख रुपियाँ आफ्नो ऋण काटेर त्यो जग्गा बेचेर सबै खर्च तयमा लाग्यो। भएको जग्गा तैलाई बेचबाट केही रहेन। कहाँबाट ल दिदी बहिनी कोही दाजुभाइ आमा बुवाले कसैले सहयोग गर्दै बडोको ज्यान जहाँसम्म बचन्छ उहाँसम्म हामीलाई आश छ। अब खा तत्नो के हामीलाई छिन्ना बसेबाट निको हुन्थ्यो पिठको भाइलाई रोना कसैलाई राम्रो लाग्यो, कसैलाई लाग्थ्यो सक्ना भेट्यो। 2 महिना मैले 2 वर्ष मैले भैया मेरो।
ल नरुनुहोस्, तपाईँ मिडियासम्म पुग्नुभयो, केही न केही साथ सपोर्ट पाउँला भनेर पुग्नुभयो।
के साथ पाउला पनि सबैलाई देखेका छौँ, हामीलाई के पाउला कि मेरा भदौनको त क्या समय के छैन मेरो नानो। मेरो भाइले मेरा भदौन कि के होलो कि तसो मेरा भाइले 2-4 महिना 2-4 वर्ष यसोले तसो डायलासिस गरेर बच्चे उपाय गरिदिनु पर्यो।
दुवै मृगौला फेलको पीडितको घरमा आज आएका छौँ र म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो रैकवारको तर्फबाट मैले बिन्ती गरेकी छु। हाम्रो देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा विभिन्न सङ्घ संस्थाहरूले सक्दो सहयोग गरिदिनु होला र उहाँलाई बचाइदिनु होला। उहाँहरूको सानो मलमपट्टिले कसैको जीवन बच्छ भनेपछि उहाँले जीवन दान गरिदिनु होला भन्ने अनुरोध गर्दछु। ल दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको यो कमाइ खाने भाँडो। आज उहाँ 1.5 वर्षदेखि बिरामी भएर लथालिङ्ग भएर उहाँको बस्ने घर यस्तै छ। आर्थिक अवस्था पनि कमजोर भएका कारणले उहाँ अहिले एकदमै पीडित भएर हामीसँग पुग्नु भएको छ। फेरि मैले निवेदन गरेँ, हाम्रो सबै नेपाली दाजुभाइ देश विदेशमा रहनुभएका सबले सहयोग। दर्शकवृन्द, घरको पीडितको घरको अवस्था यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ।
हजुर, सबैलाई नमस्कार। यस्तो मृगौला बिमारी भएर अहिले डायलिसिस गराइरहेको छु र मलाई सम्पूर्ण साथीभाइ दाजुभाइहरूले केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मैले आफूसित भएको घर जमिन यताउता ऋण कर्ज गरेर जे जति पनि सबै सिद्धेर अहिले म यस्तो अवस्थामा पुगेका छौँ। सबैले सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबैलाई सबैले सहयोग गरिदिनु होला। का लागि अब सबैले यो दुखी पीडितलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरू, मैले आफूले चले बुझेअनुसार सबै ऋण कर्ज आफ्नो भएको घर जमिन यताउता सबै बेचेर यताउता गरेर पनि केही चलेन। त्यसकारण अहिले म यस्तो अवस्थामा पुगेको हुँदा मलाई सबैले सहयोग गरिदिनु हुन सङ्घ संस्था इत्यादि सबै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूमा नै छन्, उतातिर छन्, परदेशतिर छन्। अनि बुढी पनि मेरो अहिले अपाङ्ग छ, यसको पनि औषधि चलिरहेछ, औषधिको हिसाबले पनि बाँचिरहेछ। पहिला बुढीको उपचारमा लागि, त्यसपछि कर्ज लागि आफै यस्तो अहिले अवस्थामा पुगेका छौँ। त्यसकारण सबैले देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूले मलाई सहयोग गरिदिनु हुन अपेक्षा गर्दछौँ र यसका लागि सबैले सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। बस्नलाई घर सर पनि छैन, केही छैन, यो भाइको घरमा बसेका छौँ, यस्तै छ। औषधि गर्नलाई पनि उपचारको लागि पनि सबै यताउता सब ऋण कर्ज गरेर सकेर अहिले त्यस्तो अवस्थामा यो बसिरहेको छौँ, केही पनि छैन आफ्नो, त्यस्तो अवस्था छ।